दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोग र सुरक्षा प्रमुखसँग गरिन् छलफल। निर्वाचनपछि संसद र सरकारमा युवा सर्वोच्च हुन्छ, मन्त्री जगदीश खरेलको भनाई। जेनजी आन्दोलनमा 23.5 करोड नगद खरानी, 32 करोड चोरी। धरौटीमा थुनामुक्त गर्न माग गर्दै टोपबहादुर रायमाझीले दिए उच्च अदालतमा निवेदन। काङ्ग्रेस विशेष महाधिवेशन हुने छैन, अन्य दललाई निमन्त्रणा। 12 दिनमै टुट्ने अवस्थामा रासोपा उज्यालो नेपाल एकता नयाँ विकल्पको छलफल गर्दै कुलमान घिसिङ। गोर्खा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने सुदन गुरुङको घोषणा। मन्त्री बब्लु गुप्ताले अमेरिका भ्रमण रद्द गरे, नैतिक पराजय बेहोरे। निर्वाचन आचार संहिता लागू गर्न प्रधानमन्त्री र निर्वाचनका आयोगका पदाधिकारी बीच छलफल। रवि लामिछानेको क्रेज र नेपाली काङ्ग्रेसभित्रको किचलुले निकै ठुलो बवन्डर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रस्तावित अमेरिका भ्रमण चौतर्फी विवादमा परेपछि युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले अन्तत भ्रमण रद्द गरेका छन्। सहभागी हुने भनिएको कार्यक्रमको मिति, मोडालिटी र आधिकारिक अस्तित्व नै स्पष्ट नभएको अवस्थामा मन्त्री परिषदबाट भ्रमण स्वीकृति गराएर अमेरिका जान खोज्नु पदीय दुरुपयोग भएको भन्दै गुप्ताको तीव्र आलोचना भइरहेको थियो। मन्त्री गुप्ताले टेक्ससको डालसमा हुने भनिएको role of NRN youth in the development of Nepal post Gen Z revolution शीर्षकको कार्यक्रममा सहभागी हुन 21 पुसको मन्त्रिपरिषद बैठकबाट भ्रमण स्वीकृति गराएका थिए। तर उक्त कार्यक्रम न त नेपाल सरकारको अभिलेखमा देखियो, न त अमेरिकी सरकार, न नेपाली दूतावासको कुनै आधिकारिक सूचीमा नै। झन गैर आवासीय नेपाली संघ एनआरएन अमेरिका स्वयं विभाजित रहेको र आधिकारिक एनआरएनले मन्त्रीलाई कुनै पनि निम्तो नदिएको स्पष्ट पारिसकेपछि भ्रमण मोहर र हट बाहेक केही नभएको आरोप चर्किएको छ। विकास उप्रेती नेतृत्वको एनआरएन अमेरिकाले कार्यक्रमको विस्तृत विवरण र सेड्युल तय नभएको स्वीकार गरे पनि सत्येन्द्र शाह नेतृत्वको आधिकारिक एनआरएनले भने मन्त्रीलाई कुनै पनि कार्यक्रममा आमन्त्रण नगरेको स्पष्ट विज्ञप्ति जारी गरेको थियो। संस्थाको नाम, EIN number र डिजिटल पहिचान दुरुपयोग गरी अनधिकृत गतिविधि भइरहेको आरोप समेत लगाइएको छ। यसैबीच सरकारको सदाचार नीति अनुसार अत्यावश्यक बाहेक विदेश भ्रमण नगर्ने व्यवस्था उल्लङ्घन गरिएको भन्दै स्वयं सरकारी अधिकारीहरू असन्तुष्ट देखिएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले समेत यस विषयमा ध्यान आकर्षण भएको बताएका थिइन्। चौतर्फी दबावपछि मन्त्री बब्लु गुप्ताको सचिवालयले अमेरिका भ्रमण रद्द भएको जानकारी दिएको छ। कार्यक्रम तय नभएको, भिसा प्रक्रिया नै सुरु नभएको र समय अभावका कारण भ्रमण रद्द गरिएको भनिए पनि आलोचकहरूले भने विवाद चुलिएपछि पछाडि हट्नु नैतिक पराजय भएको टिप्पणी गर्न थालेका छन्। चुनाव गराउने म्यान्डेट सहित बनेको नागरिक सरकारका मन्त्रीको यस्तो व्यवहारले गुप्ताको प्राथमिकता, जिम्मेवारी र नियतमाथि गम्भीर प्रश्न उठेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा जेनजीका अगुवा भनेर चिनिएका अथवा नेपाल अथवा सुदन गुरुङ यतिखेर व्यापक चर्चामा छन्। जेनजी अगुवा सुदन गुरुङले प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत सुदन गुरुङले गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने घोषणा गरेका हुन्। गोर्खा क्षेत्र नम्बर 1बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्न चाहन्छु, उनले सामाजिक सञ्जालमा भने। गोर्खा उनको गृह जिल्ला पनि हो। आफ्नै गाउँ आफ्नै माटोबाट परिवर्तनको सुरुवात उनले गर्ने भएका छन्। नयाँ शक्ति, नयाँ अनुहार, नयाँ नेपाल। पछिल्लो समय राजसभासँग झुकाव राखेका उनले पार्टी भने खुलाएका छैनन्। प्रतिनिधि सभा निर्वाचन फागुन 21मा हुँदैछ। सम्भवतः उनी घन्टी चुनाव चिन्ह लिएर निर्वाचनमा होमिने तयारी थालेको स्रोतले दावी गरेको छ। तर उनले भने कुन पार्टीबाट निर्वाचनलाई यो विषय भने खुलाएको अवस्था छैन। यता बिगो बापतको रकम बैंक ग्यारेन्टी बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोपबहादुर रायमाझीले पनि त्यही बाटो अपनाएका छन्। रकम बुझाएर थुनामुक्त हुन पाऊँ भनी रायमाझीले जिल्ला अदालत काठमाडौँमा निवेदन दिएका थिए। जिल्ला अदालत काठमाडौँले उनको माग अस्वीकार गर्यो। जिल्ला अदालतको आदेश विरुद्ध रायमाझी उच्च अदालत पाटन पुगेका छन्। उच्च अदालत पाटनले शुक्रबार जिल्ला अदालत काठमाडौँबाट कैफियत प्रतिवेदन र अरू मिसिल झिकाउन आदेश गरेको छ। जिल्ला अदालतले फाइल पठाएपछि निवेदनमाथि सुनाइ हुने भएको छ। उनी पनि धरोटी बुझाएर छुट्न पाउनु पर्ने भन्दै माग आफ्नो राखेका छन्, जसले गर्दा यो विषयमा पनि उच्च अदालतले उनलाई न्याय दिनेछ भन्ने आशा गरिएको छ। यता प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी र सुरक्षा व्यवस्थापन लगायतका विषयमा निर्वाचन आयोगमा प्रमुख सहित सुरक्षा निकायका उच्च अधिकारीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको उपस्थित रहेको थियो। छलफलमा आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। 2082 भदौमा जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन सुरक्षा निकायहरूलाई आवश्यक निर्देशन दिएका छन्। उनले निर्वाचन आयोगलाई निर्वाचन तयारी तीव्र पार्न आग्रह गर्दै सबै पक्षलाई निर्वाचन प्रक्रियामा सहभागी हुन समेत आग्रह गरेकी हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र फेरि किचलोको माहौल देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग उज्यालो नेपाल पार्टीले गरेको एकता 12 दिनमै टुट्ने अवस्थामा पुगेको छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची सच्याउने अन्तिम दिन पुस 27 अघि नै राजसभासँगको एकता टुट्ने अवस्थामा पुगेको दुवै दल निकट स्रोतले जानकारी दिएको छ। एकतापछि बनेको पार्टीमा राजसभा रवि लामिछाने र कुलमान घिसिङ पक्ष हाबी बनेको निष्कर्षसहित उज्यालो नेपाल पार्टी अलग्गिने तयारीमा लागेको हो। यसअघि ब्याक सपोर्ट गरिरहेका उज्यालो पार्टीका अवधारणाकार कुलमान घिसिङ मन्त्रीबाट राजीनामा दिएर राजनीतिमा मैदानमा उत्रिएका छन्। उज्यालो नेपाल पार्टीका अवधारणाकार कुलमान घिसिङले राजसभासँग अलग गरिएर नयाँ ढङ्गले अगाडि बढ्ने ब्रिफिङ पार्टीभित्र गरेका छन्। यसका लागि निर्वाचन आयोगमा 110 जनाको समानुपातिक बन्द सूची बुझाएको अर्को कुनै दलसँग मिलेर जाने क्रियाकार्य चलिरहेको स्रोतले जनाएको छ। आज रातिसम्म कुनै नयाँ सहमति भयो भने बेग्लै कुरा, नभए नयाँ ढङ्गले अगाडि बढ्ने कुरा भएको छ। उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्यले हामीलाई भने उज्यालो नेपाल पार्टीका नेता जितराम वाइबाले कसरी अगाडि बढ्ने भन्ने बारे आज रातिसम्म टुङ्गो लाग्ने बताएका छन्। हामीले पार्टी सभापति र प्रधानमन्त्री दुवैको दाबी छोडेको त्याग गर्न के बाँकी छ र? वाइबाले भने सम्मानजनक एकता र समायोजन होस् भन्ने हाम्रो भनाइ हो। वाइबाले राजसभासँग सँगै रहने नरहने भन्नेमा अहिलेसम्म बराबर सम्भावना रहेको बताएका छन्। हामीले आज पनि राजसभाका साथीहरूसँग छलफल गरेका छौँ। अहिले उहाँहरू आन्तरिक छलफलमा हुनुहुन्छ। शुक्रबार अपराह्न 4 बजे वाइबाले भनेका थिए। यसअघि आज फेरि छलफल हुन्छ। सहमति नभए हामी नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। बन्द सूची पेश गर्ने अन्तिम दिन पुस 14 गते राति कुलमानको उपस्थितिमा रासपा र उज्यालो नेपाल पार्टीबीच एकता भएको थियो। त्यसपछि रासपाले समानुपातिकको बन्द सूचीमा उज्यालो नेपाल पार्टीका केही व्यक्तिको नाम समावेश गरेको थियो। दलित महिलातर्फको कोटामा रिमा विश्वकर्माको नाम पहिलो नम्बरमा परेको बाहेक अरू सांसद समानुपातिक तर्फबाट आउने सम्भावना नरहेको उज्यालो नेपाल पार्टीका नेताहरूले मूल्याङ्कन गरेका छन्। यो अवस्थामा रासपासँग एकता गरिराख्नुको औचित्य सकिएको उज्यालो नेपाल पार्टीका एक नेताले बताएका छन्। राजनीतिमा सक्रिय हुनका लागि मन्त्री पदबाट राजीनामा मागेका घिसिङले आफूलाई नयाँहरू बीचको एकता विरोधी देखाउन खोजिएका कारण बाध्यतावश रासपामा जानु परेको भनेर उज्यालो पार्टीको कोर टिममा ब्रिफिङ गरेका थिए। नयाँहरू मिल्नुपर्छ भन्नेले मलाई एकता विरोधी देखाउन खोजेकाले मिल्न गएको हो, तर सबै पहिचान गुमाएर त्यहाँ बस्नुको औचित्य छैन। घिसिङको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, हामीले आफ्नै बलमा 25-30 सिट ल्याउन सकियो भने पनि प्रधानमन्त्री बन्ने अवस्था आउँछ। बुधबार रात्रि मन्त्री पदबाट राजीनामा गरेपछि आयोजित पत्रकार सम्मेलनमा कुलमानले आफूले कुनै दलको सदस्यता नलिएको र राजसभाको वरिष्ठ उपसभापति स्वीकार नगरेको बताएका थिए, जसले गर्दा अन्ततः राजसभासँगको एकता कुलमान घिसिङले आजै टुङ्गाउने गरी नयाँ तयारी थालेका छन्, जसले गर्दा राजसभामा ठूलो बवन्डर मचिएको छ। अब कुलमान घिसिङ बाहिरिएको खण्डमा बालेन शाह पनि कुलमानसँग जाने आकलन गरिएको छ, किनकि बालेन शाह र कुलमान घिसिङको पछिल्लो समय निकै घेरघाड भइराखेको छ। यही पुस 27 र 28 गते हुने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा अन्य दललाई निमन्त्रणा नगरिने भएको छ। विशेष महाधिवेशन व्यवस्था समिति संयोजक मनोज मणि आचार्यले विशेष महाधिवेशनमा कुनै पनि दललाई निमन्त्रणा गर्ने तयारी नभएको जानकारी दिएका छन्। विशेष महाधिवेशन भएकाले प्रतिस्पर्धी अन्य दललाई निमन्त्रणा नगर्ने हामीले निर्णय गरेका छौँ। 16 पुसबाट पार्टीको 15औं महाधिवेशन नियमित ढङ्गबाट अगाडि नबढेपछि 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरको आधारमा विशेष महाधिवेशन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ, जसका लागि मञ्च व्यवस्थापन, आवास तथा भोजनालय, जनपरिचालन लगायत सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको आचार्यले बताएका छन्।